गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिरमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ चौधौं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पार्वतीले स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी र फल सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेकी बल्ल पाएँ भन्दै महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदिपुरुष, स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यस ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीको वचन सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ, दुखी दरिद्रका उप तिम्रो यस्तो दया रहेछ। अतः म यसको उपाय बताउँछु, सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले प्रकाश गरिदिनन्। महादेवले यति आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा आएपछि महादेव पार्वतीलाई प्रणाम गरे, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। यति अश्वत्थामाको वचन सुनेर पार्वतीले भन्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो जन दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्रीहरू छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले व्रत गराऊ भनी विष्णुले आफूलाई बताए झैँ व्रतविधि बताइन् र जाऊ भनी बिदा दिइन्। यति पार्वतीले भनेको सुनि अश्वत्थामा ऋषि प्रसन्न भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरेर रसातल पातालमा गए। त्यहाँ पछि एक दिन महादेवले पार्वती कत्तिकै चतुरी रहेछन्, म जाँच्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै हिँड्न लागिन्। कहीँ पाउन सकिनन् र अत्यन्त चित्त आकुल गरेर विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनेर अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे महादेव, हे ईश्वर, हजुर किन मलाई छली लुक्न जानुभयो? के म राम्री छैन? के म राम्री भइन? के हजुरलाई मन परिन? किन मलाई छोडेर अन्त लुक्न जानुभयो? यस्ता तरहसित पार्वतीले भनेको सुनेर केही पनि नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप लिई वनविहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गए। एक्लै गई किराँतको रूप लिएर वनमा शिकार खेल्दै हिँड्न लागे। फेरि महादेवलाई देखेनन् र पार्वती मनमा साह्रै दुःख मानेर यसरी महादेवले मलाई किन छल्नुभयो भनी शङ्का गरेर ध्यान दृष्टिले विचार गरिन्।
अनि महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई छकाउनका निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारी अनेक तरहका हावभाव र कटाक्षयुक्त भई श्लेष्मान्तक वनमा गएर एउटा ठूलो वृक्षको छायामा बसिरहन्। महादेव पनि वन वन फिर्दै त्यहीँ आइपुगे र ती किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भए सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ अथवा अप्सरा हौ कि? मैले हेर्दा त यस ब्रह्माण्ड संसारमा तिमी जस्ती सुन्दरी हुन दुर्लभ छ। फेरि तिमी किन एक्लै यस वनमा आइकिन बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन किन? यस अघोर वनमा वन्यजन्तु बाघ हात्ती आदिको डर पनि कति नमानी निर्धक्कसित किन बसेको? यस कुराको वृत्तान्त मलाई बताऊ। यति किराँत रूप महादेवले भनेको सुनि किराँतिनी रूप पार्वतीले महादेव यिनै हुन् भनी चिन्ही मनमनले दण्डवत प्रणाम गरिन् र महादेव कस्ता किसिमसित आएका थिए भने बायाँ हातमा धनुष र दायाँ हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, नाकका गहना लगाएका, महाभयंकर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले बाघ र हात्ती आदिको डर पनि मलाई केही लाग्दैन, तपस्या गरेर बसेकी छु। यस्ता तरहसित दुई स्त्री पुरुषको अनेक कुरा हुँदा हुँदैमा साँझ पर्यो र किराँती रूप महादेवले आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनेर पार्वती भन्दछिन्, किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बीचमा कोही नभएका ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको कुरा सुनेर किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा केही शङ्का नगर भने र दुवै स्त्री पुरुष त्यही रुखमुनि बास बसे। यस्ता तरहसित बस्दा बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसेर कति दिन निर्वाह गर्ने, यी भोलानाथ त सधैँ यसै गरी बसेर पनि भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार गरेर महादेवलाई छली आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे ईश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरेर हाम्रो उद्धार गर्नुहोस् भन्ने यस्तो आकाशवाणी भएको सुन्दा महादेवले यो कसका उप भनेको हो, म यहाँ आएको त कसैले पनि देखेको छैन भनेर यताउता हेर्दै केही पत्ता लगाउन सकेनन् र देवताहरूले भने होलान् भनेर चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखेर खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिन, कहाँ गएकी थियो भन्दा किराँतिनी रूप पार्वतीले भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न आएकी हुँ, कहीँ पनि गएकी छैन भनेर कुरा गरिरहँदा पूर्ण चन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा पार्वतीले भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त महादेव बाहेक अरू कसैलाई स्वामी तुल्याउने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनै महादेवको तपस्या गरेर बसेकी छु। तिमीले त्यसो गरे म तिमीलाई श्राप दिई हत्या गरेर मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनेर किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याए हेर भनेर ज्योति रूप धरेर दर्शन दिए। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द मान्दै पाउमा दण्डवत गरेर बिन्ती गरिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस् भन्दा लौ हुन्छ भनेर किराँतिनी रूप पार्वतीको पछि लागेर जाँदा जाँदा हिमालयका घर पुगे। अनि महादेवले थाहा पाए यिनी त पार्वती पो रहेछन्, मलाई छल गरेर आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब कसो गरौँ भन्दै लाज मानेर अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनका उत्तर भागमा बसिरहे। फेरि महादेवलाई नदेखेर पार्वतीले विलाप गर्दै ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई उहीँ पुगी ध्यान गरेर वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा तपस्या गरिन्।
पार्वतीले स्नान गरेकी हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो र जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला र लक्ष्मी प्राप्त भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनेर कुमारले आज्ञा गरे। त्यहाँपछि यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखेर महादेव प्रसन्न भई हँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिए। अनि पार्वतीले मनमा आनन्द मानेर पाउमा परेर दण्डवत गरी अञ्जली बाँधेर बिन्ती गरिन्, हे ईश्वर, किन हजुरले मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भनेर अनेक तरहले विस्मत गरेको सुनि महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरेर आफ्ना काखमा लिई त्यहाँबाट अन्तर्धान भई हिमालयका घरमा गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखेर हिमालयले अत्यन्त आनन्द मानेर पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गराएर भोजन गराए। त्यहाँ 2-4 दिन बसेर महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, धेरै दिन भयो कैलाश शून्य छ, अब यहाँ बसेर के गर्नु छ, कैलाश जाउँ हिँड, तिम्रा पिता मातासँग बिदा हुन जाउँ भनेर दुवै स्त्री पुरुष गई हिमालयसित महादेव आज्ञा गर्नुहुन्छ, हे पिता, सतीदेवी मर्नाले धेरै दिनदेखि कैलाश शून्य छ, तपाईले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले पिता भनेको सुनि हिमालय बहुतै सन्तुष्ट भई बिन्ती गर्छन्, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह, तपाईले अज्ञानी झैँ मलाई मोहले छोपेर हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरेर ज्ञान दिनुहोस्, सदैव तपाईको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्छु भनेर छोरी र ज्वाइँलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाई षोडशोपचारले पूजा गरेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तो लक्ष्मीनारायण समुद्रका घर जाँदा समुद्रलाई हर्ष भएथ्यो, त्यस्तै तपाई दुई स्त्री पुरुष मेरो घरमा राज गर्नाले मलाई हर्ष भयो। हे जगदीश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार व्याप्त गरेर बस्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफैले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चार वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष र शेषनाग धनुको चाँदो र विष्णु बाण गरी मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाई, स्थावर पनि तपाई, जङ्गम पनि तपाई, यमका यम पनि तपाई, नारायण पनि तपाई, सत्व रज तम त्रिगुण पनि तपाई, मृत्यु पनि तपाई, देवताका देवता पनि तपाई, अनाथका नाथ पनि तपाई, विश्वरूप पनि तपाई, अनन्त पनि तपाई, अष्टवसु पनि तपाई, द्वादश आदित्य पनि तपाई, दिक्पाल पनि तपाई, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि तपाई। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न ब्रह्माको पनि शक्ति पुग्दैन, हजार जिब्रो हुने शेषनागको पनि बल पुग्दैन भने मेरो कसरी पुग्ला? यस्ता तरहले हिमालयले स्तुति गरेको सुनेर महादेव प्रसन्न भई हँसिलो मुख गरेर, हे गिरिराज, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, सदैव मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा पुगी प्रमथगण सहित आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पार्वती कैलास प्रवेश नाम चतुर्दशोऽध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधिता नवनलिन्दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो।